कहाँ खान्छ? बरु चिया खाउँला छ भने।
चिया पनि थोरै मात्रै हुँदै बट्टामा हालिदिन्छु।
पर्दैन।
अलिकति पकाइदिइराखेको।
कहाँ भात पकाएको त?
खानु थोरै हाल्दैन।
होइन, अहिले खानु नि तपाईँहरू खाजा।
ए के
हामी 12 बजे 11 10 बजीतिर फोन गरेर भात खाएर गरेको।
ए म खाना यतै बनाइराख्छु है भनेर भनेको सुन्नु भएन।
टाइम छैन के। कहाँ छु?
यहाँ मोबाइल ज्याकेट गर्मी भएर ज्याकेटमा थियो मोबाइल यहाँ छोडिराखेर आउँछु।
के नाम अरे तपाईँको?
म विष्णु मगर।
विष्णु मगर। आज यहाँ आइपुग्यो।
थोरै हिँड्नु न, गोठा आएर के अनि
कहाँ खान्छौ?
ठट्टा ठट्टामा आएको है आज म।
खाँदैन नि।
थोरै खानु।
मैले दिलरामलाई फोन गरेको, तपाईँलाई फोन गरेँ होइन बिहान, तपाईँलाई फोन गरेको फोन उठाउनु भएन।
कहाँ? म फोनै छोडेर त्यो पहिला हतार गरेको कि बिहानै।
बुढो मान्छे उठेको रहेनछन् भने त्यहाँबाट दिलरामलाई गरेको, म त तन्किँदैछु दाइ घर दिलरामले, अनि
भान्जा पस्नु नपस्नु है।
उठ्न पर्दैन त भने।
कहाँ खान्छ भात यतिखेर? खाना खाएर आएको नि। कहाँ पकाएको त भात? मैले सुनिनँ नि फेरि।
ल आज भेडागोठ आइपुग्यो हाम्रो। के मगर अरे भाइ? विष्णु मगर भाइकोमा। उहाँको घर सोताङ रहेछ। आजबाट धेरै वर्ष, लगभग 50 वर्षको इतिहासपछि
तल भेडा नै खोज्नु न।
म भेडा पनि देखाउँछु, हेर्नुहोस्। अब भेडागोठको नाममा यति आज देखिँदैछ, एकदम दुर्लभ दुर्लभ हुन थालेको छ भेडागोठहरू। यो चाहिँ यो माथितिर मेरो जग्गाहरू पर्छ, हाम्रो जग्गाहरू। तर नयाँ बाटोहरू बनिसकेपछि यी बाटोहरूको कारणले गर्दाखेरि हाम्रो जग्गाको लोकेसनहरू मैले थाहा पाउन सकिनँ, पत्ता लगाउन सकिनँ। तैपनि ल हेर्नुहोस्, भेडाहरू यसरी आज गर्मी भएको हुनाले खर्किएका छन्, यता हुँदै पसेका छन्। यो सबै यो खरानी, यसलाई खरानी भनिन्छ। यो खरानी पहिला घाँसको रूपमा हुन्छ, पछि फल्ने पनि गर्छन्। यसलाई तेलको रूपमा निकालिन्छ। उ त्यहाँ चुत्रो भन्ने छ, यो चुत्रो भन्ने पनि खाइन्छ, खाने गरिन्छ। कालो कालो दाना हुन्छन्, यसलाई असारे भनिन्छ। यी बुट्टा बुट्टानहरू, यी चुत्रो चाहिँ खास गरी यसलाई चुत्रो भनिन्छ। यो पछि फल्ने गर्छ, कालो कालो फल, यसलाई असारे भनिन्छ। हामी उहिले केटाकेटीमा बाँसको हाँगाको बन्दुक बनाएर हामी पड्काउने गर्थ्यौँ। ए हाम्रै भेडा गोठाल्ने बहिनी गफ गर्दै हुनुहुन्छ फोनमा। अहिले कति कति रमाइलो भएको छ। ल हेर्नुहोस्, यो यसलाई घँगारू भनिन्छ। र साँच्चै भन्ने हो भने हाम्रो देशको जङ्गलहरू प्रकृतिका स्रोत नै मान्नुपर्दछ। ल म आज मेरो आदरणीय काका नन्द काकाको साथमा यो जङ्गलसम्म ल्याउने काम उहाँले गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पारिपट्टि देउसा भन्ने गाउँ हो, यो मैदलको सिरान हो, यसलाई झोरेनी जङ्गल भनिन्छ। यो माथितिर तेर्से अनि यता चाहिँ अर्को यो घुम्ने पानी जङ्गलहरू छन्। उहिले हामी यो ठाउँमा दाउरा काट्ने गर्थ्यौँ, खोचाहरू काट्ने गर्थ्यौँ। अहिले धेरै कुराहरू अहिले आज सम्झनाको रूपमा आउँदैछ। यो सहरमा बस्ने बानी भएको हुनाले आज मलाई बडा रमाइलो भइरहेको महसुस गरेको छु। अहिलेलाई यति गरेँ मैले, धन्यवाद।